हेलो नमस्ते, welcome to our channel. अहिले चाहिँ दिउँसोको 2 भइसक्यो। म चाहिँ दिउँसो 2 बजे ब्लग स्टार्ट गर्दैछु। अनि अब चाहिँ त्यही हो, नानीहरू आउँदाखेरि के खाना दिने भन्ने कुराको तयारीहरू हुँदैछ। अनि आज चाहिँ मैले हरियो मकै लिएको थिएँ। यहाँ बिहान डुलाउँदै 100मा 6वटा भन्दै हुन्थ्यो। अनि किन्ने बेलामा चाहिँ 100को 7वटा दिनुभयो क्या आफै। अनि मैले हरियो मकै किनेको छु, कस्तो राम्रो छ। बोक्रै खोस्टैसँग थियो, भर्खर यो खोस्टा निकालेर तयार पारेको मैले। अब यसलाई अलिक एकछिनतिर उसिन्छु, तातो तातै नानीहरू आउँदासम्म तातै हुने गरी। जस बोक्रा चाहिँ निकालेर रेडी गरिरहेको छु। अनि अरू कामहरू पनि बाँकी नै छ। अब बेलुकाको सब्जीहरू तयार पार्नेदेखि लिएर हरेक कुराहरू स्टार्ट हुन्छ मेरो चाहिँ यतिखेरदेखि। अब बिहानको कामहरू चाहिँ प्रायः सबै सकाएँ, अब बेलुकाको लागि चाहिँ तयारी गर्छु। अब भिडियो हेर्दै गर्नुहोला। यहाँ चाहिँ मकै उसिनिँदैछ। अनि यो मकैको खोस्टा चाहिँ म गाईलाई दिनको लागि यहाँ हाल्दैछु। अनि उता अगाडि गाई छ, किन फाल्नु होइन, लगेर दियो भने धर्मै हुन्छ भनेर यसरी हाल्दैछु। आज चाहिँ नानीहरूले त्यो उयो वाटर बोतल मैले चाहिँ पानी भरिभरि पारेर राखिदिएको थिएँ, अनि यहीँ छोडेर गएछन्। ऊ त्यहाँ एउटाको बोतल छ, एउटाको उता कोठामा रहेछ। बोतल हाल है ब्यागमा भन्दै थियो, लिएर पनि गएको थिएँ, भरे यतै छोडेछन् दुवैजना। आज पानी, आज मैले गिलो रोटी बनाएर पठाइदिएको थिएँ, च्याप च्याप गर्दै खायो होला नि पानी बिना। के गर्नु, बोतल हाल हाल भनिरहेको थिएँ। उ यहाँ रहेछ एउटा बोतल, एउटा त उतै किचनको डाइनिङमा छोडिरहेको रहेछ। अनि बोतल हाल है भन्दै थिएँ, हाल्यो होला नि भने पानी भरेर राखिदिएँ आफूले, भरे बिर्सेर गएछन् छोडेर। अब एउटाको छुटेको भए पनि त एउटाकोबाट सेयर गरेर खान्थेँ, अब दुइटैले छोडेर गएछन्। अनि अब मेरो यहाँ मकै पनि उसिनिसक्न आँट्यो। अब म चाहिँ नानीहरू आउनुभन्दा अगाडि नै मकै र चिया खान्छु। 3 बजेछ अहिले। अनि चिया पाक्दैछ मेरो। अब चिया खाने हो। अनि यहाँ मकै उसिनेर रेडी भयो, पुरा बाफ उडिरहेछ। अनि त्यहाँदेखि मैले यहाँ खोर्सानी र नुन पनि पिसेर ठ्याक्क यहाँ ओख्लोमा पिसेर ठिक्क पारिरहेको छु मकैसँग खानुको लागि। अनि अब आजको खाजा चाहिँ यही हो मेरो अनि नानीहरूको। अनि चिया पाक्दैछ, अब चिया खाने हो। यति खानु पर्यो। यो चाहिँ हो मेरो आजको खाजा। म प्रायः दिउँसोमा चाहिँ चिया मात्रै खाइरहेको हुन्छु, कहिलेकाहीँ चाहिँ यस्तो हेल्दी टाइपको भयो भने चाहिँ खान्छु। पहिला पहिला चाहिँ जे पनि खाइन्थ्यो, अब चाहिँ आफ्नो हेल्थ खराब हुँदै गएपछि चाहिँ म अलि कन्सियस भएको छु। ल ठ्याक्कै यहीँ बसेर खानु पर्यो आरामले। पहिला चियाबाट सुरुवात गर्ने हो। पहिला चाहिँ म चाउचाउहरू खान्थेँ कि मजाले नै, अब त्यसो जे पनि खान्थेँ भनौँ न। अहिले चाहिँ अब धेरै हेल्थ प्रब्लमहरू आइरहेछ, त्यही भएर म प्रायः बाहिरको कुराहरू त्यति खाँदिनँ। अनि यस्तैहरू हो मैले खाने भनेको अचेल।
अनि कति बिरामी भएको भएको छु नि त। मलाई दोस्रो लटको कोभिडमा चाहिँ कोभिड भएको थियो, त्यतिखेर चाहिँ एकदमै कति 20-22 दिनसम्म नै क्वारेन्टाइन बसेको थिएँ। अनि त्यहाँदेखि यता चाहिँ म एकदम बिरामी भइरहेको छु। अनि कन्टिन्युै जस्तो मेडिसिनहरू लिइराख्नु परेको हुन्छ। अनि यस्तो जङ्क फुडहरू अनि कहिलेकाहीँ बाहिर खाँदाखेरि चाहिँ झन् गाह्रो हुन्छ क्या। त्यही भएर म अचेल चाहिँ अलिक कम त्यस्तो कुराहरू खान थालेको छु। बुढेसकाल लागेछ, एउटा बेला आउँदो रहेछ क्या हरेक कुराको। पहिला पहिला म चटपटे पानीपुरी कति खान्थेँ, चौबिसै घन्टा चटपटेको ठेलामा झुन्डिरहेको हुन्थेँ। अब अहिले त खाउँ खाउँ पनि लाग्दैन क्या। अनि कहिलेकाहीँ त्यही घरमै बनाएँ नानीहरूको लागि भने त्यही खान्छु। मकै चाहिँ छोडाएर खानुभन्दा यसरी खानु मजा लाग्छ क्या मलाई चाहिँ। अब फेरि लाज हुन्छ मान्छे अगाडि खानु चाहिँ, जिस्काउँछन् अरूले है। नानीहरूले पनि खान्छन् मकै त, उसिनेको पनि पोलेको पनि खान्छन्। यहाँ हामी बसेको ठाउँ चाहिँ आनन्द छ क्या, सुनसान शान्त। काठमाडौँ भएर पनि काठमाडौँको जस्तो लाग्दैन। अनि यहाँ घरभरि पनि म एक्लै छु अहिले, सबैजना कोही स्कुल कोही अफिस। घरबेटी दाइ दिदीहरू पनि दुवैजना अफिस जानुहुन्छ, बाबु पनि स्कुल। घर बुढी म अहिले पुरै तिनवटा ढोकामा ताला लाएर चुकुल लाएर बसेको छु। अब मान्छे पसेको थाहा हुन्न नि त। अनि यहाँ चाहिँ पुरा चराचुरुङ्गीको आवाज सुन्न पाइन्छ क्या। काठमाडौँ भयो भने गाउँले टाइपको परिवेश छ, आनन्द लाग्छ मलाई बस्न चाहिँ। बिहानै उठ्दा बिउजिँदा चराचुरुङ्गी कराएको आवाज कानमा पर्छ। अनि मन्दिरमा आरती गरेको घन्टी टङ टङ बजिरहेको हुन्छ। कस्तो बिहानै मुड फ्रेस हुन्छ क्या सुन्दा पनि। पहिला हामी बसेको ठाउँमा चाहिँ आमामामा गाडी 3 बजे रातिदेखि दुधको गाडी आएर ड्याङ ड्याङ गर्ने, अनि त्यहाँदेखि दुधको गाडीले ढ्याङ ढ्याङ गर्ने, अनि फेरि 5 बजी फेरि मान्छेहरू 5 बजी 6 बजी सटर खोल्न थाल्ने, घ्वार घ्वार सटरको आवाज, अनि प्याँ पुँ गरेको, यस्तो किन्ने बेच्ने भनेकोदेखि बाहेक सुन्न पाइँदैन थियो। त्यही भएर भित्र गाउँतिर बस्ने भनेर यता भित्र छिरेको हामी। जस्तो खोजेको त्यस्तै ठाउँ पाएको छ। शान्त छ छन चाहिँ, तर कहिलेकाहीँ चाहिँ कस्तो इमर्जेन्सी पर्दाखेरि कति गाह्रो हुन्छ कि गाडीहरू ट्याक्सी पनि भेटिँदैन। त्यही पनि पठाउ इनड्राइभले गर्दा सजिलो छ। अनि र पनि कहिलेकाहीँ त समस्यै पर्छ, चोक पुग्नुपर्छ गाडी चढ्न 20-25 मिनट हिँडेर। अनि कहिले हतार भएको बेलामा त समस्या हुन्छ। यहाँबाट रमित हेर्दै बसेको छु कि म चाहिँ झ्यालबाट बाहिर। अनि त्यहाँ स्याउको रुख छ, त्यहाँनिर पुरा चराहरू आएर बसेर कराइरहेको हुन्छ। यो चाहिँ हो अगाडिको भ्यू। यहाँ झ्यालले अलिक छेलिएछ, पुरा हरियाली छ क्या यहाँ। अनि चराचुरुङ्गी आएर अहिले पनि कराइरहेछ चराहरू, सुनिराख्नु भयो होला तपाईँहरूले। अनि यो बाटोमा मान्छे हिँडिरहेको हुन्छन्।
यता हेर्दै बस्ने हो। जाडोमा चाहिँ यहाँ रुममा पुरै घाम आउँछ, गरिमा चाहिँ आउँदैन। आनन्द हा। अहिले पनि चराहरू पुरा कराइरह, उता तारमा चराहरू बसिरहेछ। गर्दै आएको ब्याड म्यानर्स गरे हो, कस्तो हल्ला गर्दै आएको?
यसले मेरो फर्स्ट यसले मेरो टाउकोमा माटो हालिदियो। मैले यसमा हाल्दै थिइनँ, हेर्नु न माटो कहाँ।
यो के हो?
त्यति त हो नि, त्यति त हो नि।
होइन क्या, किन यस्तो नटी भएको?
कति माटो हाम्रो टाउकोमा, यत्रो ल्याएको थिएन माटो।
किन स्टार्ट गरेको त आफूले त्यसरी?
अनि यसले छैन मलाई कागज टोकेर
धेर थोरको कुरै होइन, तर माटोले फोहोरले हान्ने कुरा त हो त।
छैन माटो जहिले ऊ खाएर मलाई थुक्छ, कागजको डल्लो खाएर मलाई थुक्छ।
छोडो, आफ्नो दिदीबहिनी नै यसरी झगडा गर्यो भने अनि अरूले चाहिँ के गर्छन् भन् त?
भन्नु नि, जहिले म स्कुल जान्छु थुकेको थुकै गर्छ।
साइना हो नटी भएको,
कागजको लागि भनेर यत्रो मोटो मोटो नि ल्याइदिएको है।
के गरेको अरे?
यसको लागि भनेर यत्रो मोटो मोटो नि ल्याइदिएको।
अनि कागज चबाएर थुक्छौ अरे। हिजो पनि त्यसरी नै खेदाएको होइन साईलाई? त्यसो गर्छन् आफ्नो दिदीलाई?
यसले फर्स्टमा सुरु गरेकी हो, मैले थोरी हो र।
यहाँ सुन्न कुरा, दुवैजना एकअर्कालाई सरी भन छिटो। दुवैजना गल्ती रहेछ, मैले थाहा पाएँ।
होइन, मेरो गल्ती होइन, पहिला यसले माटो साइनाको गल्ती हो।
माटो फ्याँक्यो।
सरी भन छिटो छिटो, सरी भन दुईजना एकअर्कालाई।
ढुङ्गाले हान्न खोजे कि खोज्छु त नि। अनि तैँले कागज तपाईँहरू थुकिनुहोस् त मेरो टाउकोमा, मलाई इरिटेट हुँदैन।
ल
झन् यसको लागि भनेर यत्रो मोटो मोटो ल्याइदिएको।
ल सरी भन्ने छिटो एकअर्कालाई।
एकचोटि होइन, 10 टाइम्स यसले 3 दिन कति दिनसम्म मलाई कागज चोकेर थुकिरहेको थिएँ। 1 sorry, 2 sorry, 3 sorry, 4 sorry, 5 sorry, 6 sorry, 7 sorry, 8 sorry, 9 sorry, 10 sorry भयो।
Sorry,
अनि म त एक दिन म्याम, भोलि म्यामलाई भन्छु, साइनाले मलाई बाटोमा थुक्यो थुक्यो गर्छ, स्कुल घर जाने बेलामा भनिदिन्छु। यसले पहिला हानेको गर्दै भागेको।
ल म यहाँ हेरेर बस्छु। मारामार गर तिमीहरू दुईजना, कुट्टाकुट गर दुईजना, लडाइँ पर न, आएर हानाहान गर। तिमीहरू स्कुलबाट कतिखेर आउँछ होला भनेर म चाहिँ हेरेर बसिरहेको हुन्छु, अनि दिदीबहिनी चाहिँ फाइट पर्दै आउनु, मलाई कस्तो हुन्छ?
साथीहरूलाई दिनु they they भन्दाखेरि मेरो सबै चारवटा मात्रै बनाए, के को लागि ल्याउने भन्दा चाहिँ
ओइ चेन्ज गरेर हातमुख धोएर फ्रेस हौ न।
अरूहरूले चाहिँ गालामा फेस पेन्ट गरिदिइराख्ने, छाडा छाडा।
ओ हेर न, त्यो फोहोर भयो भएन अब रुम।
हाँस्न गर्दै हो पाइसकेपछि। अनि मेरो गल्ती हो कि यसको गल्ती हो भन्नु?
दुईजनाकै गल्ती रहेछ, थाहा भयो मलाई।
होइन, साइनाको गल्ती हो। अनि फटमा थुक्दै हिँडेको को हो त?
साइना चाहिँ किन आफ्नो दिदीलाई त्यसरी थुक्छन्?
थुकेको होइन,
आफ्नै बहिनीले त्यस्तो गर्यो भने अरूले राम्रो गर्छन्?
कागज। अनि मैले यिनीहरूलाई केही पनि नगरिकन यसले थुक्छ आयो उति कहाँ भनेर भने।
त्यो चाहिँ
अनि नजिकै आएपछि उसले नै मलाई थुकेर भागी। असली धुकले, कागजको धुक नि होइन, नसोचिकन।
आज फेरि मैले फर्सीको मुन्टा पाएँ, कोसेली गिफ्ट। हिजो इस्कुसको मुन्टा, आज फर्सीको मुन्टा। वा हेर कस्तो राम्रो फ्रेस भर्खर। साइना नगर न, भर्खर टिपेर दिनुभएको अप्सरा दिदीले। कस्तो राम्रो क्या, भर्खर टिपे। ए अनि यो चाहिँ हो नट्टी गर्ल, दिदीलाई पिट्ने, टाउकोमा हालिदिने। अनि उता चाहिँ खै छोड छोड, उता अर्को नट्टी गर्ल छ, बहिनीको टाउकोमा माटो हालिदिने। अनि दुईजना अचेल नट्टी हुन थालेको छन्। साई र साइना चाहिँ अचेल नट्टी भएर फाइट गर्न थालेको छन्। अनि घरिघरि चाहिँ गुड, धेरै जस्तो गुड हुन्छन् कि, तर नट्टी भएर मोबाइलको भिडियो अफ गर्दैछन् यहाँनिर। अब दामी ताजा ताजा मुन्टा पाइयो, मुन्टा केलाउने। साई साइनाको चाहिँ झगडा बल्ल सुल्झियो। अब दिदीबहिनीको झगडा त ठुलै भएकाहरूको त हुन्छ होइन, अनि यिनीहरूको त झन् के कुरा गर्नु। अब यहाँ मुन्टा केलाउने यहाँ चाहिँ अलिक उ रहेछ क्या, डल्लै बल्ल तयारी गर्दैछु अब यहाँ।
लाउनु यो हेर्नु, तपाईँलाई नै हेर्न दिनु भन्दा हुनुहुन्छ।
अनि हेर्छु त म, हेर्छु अहिले एकछिन पख है। के हो यो नानीहरूको स्कुलको नोटिस आएछ, के लेखाएको छ त? We are excited to announce a special self-identification program for our grade 1 and 2 will be opportunity to express their unique culture identity. We know requested children to come dress in their traditional attire if possible. Let's celebrate diversity. Oh, programme रहेछ नानीहरूको स्कुलमा भोलि।
मम्मी यहाँ हेर्नु न, मैले त्यो अरूहरूको पेन्टबाट यस्तो पेन्टिङ बनाउन लागेको थिएँ।
आइडेन्टिटिज, सेल्फ आइडेन्टिटिज ए पेन्टिङ बनाउँदै गरेका रहेछ यिनीहरूले।
यस्तो यो यस्तो पेन्टिङ बनाउन लागेको थिएँ, तर टाइम सक्यो।
यस्तो पो हो।
अरूहरूको हातबाटै बनाइदिएको थियो, तर बच्चाहरूको हातबाटै बनाइदिएको थियो, के अरे कलरबाट।
ल ल, म्यामले सिकाउनु भएको? अनि म्यामले सिकाउनु भयो अरे पेन्टिङ गर्न।
होइन, म आफै गरेको।
अब
म्यामले भन्नुभयो यस्तो पेन्टिङहरू डिजाइन डिजाइन भएको पेन्टिङहरू बनाएर ल्याउनु भन्यो।
म चाहिँ यतैपट्टि बसेर नानीसँग गफ गर्दै केलाउँछु। भुइँमा बसेर केलाउन मजा लाग्छ क्या। सो that आइरन
अस्ति त तपाईँ बेडमा गर्नुभएको थियो त, गर्नुभएको थियो त म बिरामी भएको बेलामा।
कहाँ बेडमा गऱ्यौ? अनि चेन्ज गरेर जाऊ, लुगा लाउ छिटो, हातमुख धोएर फ्रेस हो। अनि ऊ मकै अनि नुन खोर्सानी छ, मैले त भर्खर खाएँ, अब तिमीहरूको पालो। यो चाहिँ हो फ्रेस फ्रेस मुन्टा, भर्खर टिप्या मुन्टा।
यहाँ नि मुन्टा।
यहाँ नि मुन्टा छ, यहाँ नि मुन्टा छ, कस्तो दामी छ फर्सीको मुन्टा।
मम्मी मलाई त्यत्तिकै खान मन लाग्यो। मामु है, हामी पप्पी किन्नुपर्छ ल।
अनि तिमीहरू नै सानो छौ, अनि अहिले नै पप्पी किनेपछि तिमीहरूलाई हेर्ने कि पप्पीलाई हेर्ने त?
हामीलाई
अनि
दुईटैलाई हेर्ने।
पप्पी किन्यो भने खर्च पनि बढ्छ नि त। पप्पीलाई त पेडिग्रीहरू खुवाउनु पर्छ, अनि के अरे हाउस, डग हाउस किन्न पर्छ।
हाउस किन्नु
अनि त्यहाँदेखि बाबा एकजनाले कमाएकोले डगलाई किन्ने कि तिमीहरूलाई किन्ने कि मामुको लागि किन्ने कि बुवा आमाको लागि किन्ने कि? अनि तिमीलाई त डग त पाल्न त मन परेको छ नि, तर के हुन्छ तर?
हाम्रो पिगी ब्याङ्कको यति पैसा भयो भने चाहिँ थ्रीमा पुग्दा फोरमा पुग्दा यति त भइहाल्छ नि होइन मामु?
पैसा पिगी ब्याङ्कमा?
पिगी ब्याङ्कमा हालेर
अनि
अनि त्यसपछि किन्ने, फोरमा पुगेपछि त पाल्न सक्ने हुन्छ म।
अनि
हाम्रो पैसा ब्याङ्कमा छ हो। अब टुमा नि, टुमा पुगेपछि अझै मनी पैसा हुन्छ नि, अनि त्यसपछि ऊ त्यो गोनी चलाउने, अनि त्यसपछि थ्रीमा पुगेपछि होइन गोनी चला सकेपछि त अझै पैसा पाइछौँ, पैसा दिनु होइन मान्छेले यति, अनि यति हुन्छ, अनि यति हुन्छ। थ्रीमा पुगेपछि अनि यति हुन्छ, फोरमा पुगेपछि अनि हाफ यति बराबर मिसायो भने पपी किने जस्तो हुन्छ।
पप्पी किन्ने जस्तो हुन्छ। अनि कति भइसक्यो नि तिमीहरू कति क्लासदेखि पप्पी किन्नलाई सेभिङ गरेको, पिगी ब्याङ्कमा पैसा हालेको?
एलकेजीदेखि।
एलकेजीदेखि है।
अहिले कतिमा पुगिसक्यौ? टूमा पुग्दासम्म सेभिङ गर्दा गर्दा पप्पी किन्ने आएन।
आयो। दुईटा पपी किन्नु जस्तो लागिरह हुने।
एउटा पप्पी किन्न त गाह्रो छ, दुईवटा पप्पी किन्नु भनेको नि एउटा ऊ जस्तो हो नि त।
होइन नि है, अझै पैसा 10मा पुगेपछि अझै सिक्समा पुगेपछि अझै पैसा भयो भने चाहिँ पपी किन्ने हो है। दुईटा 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 खेल्ने मामा है। सिक्समा पुगेपछि पैसा भयो भने के हामी केटीवाला किन्ने है।
अनि पप्पी त किनेर मात्रै हुँदैन नि त, मान्छेलाई जस्तै माया गर्नुपर्छ।
होइन, एउटा स्मल सुन्दा हुन्छ, एउटा सानो पप्पी किन्ने, एउटा ठुलो पप्पी किन्ने है, एक कुकुर किन्ने है।
अनि बिरामी भयो भने डक्टरकोमा लैजानुपर्छ।
फर्स्टमा चाहिँ सानो पप्पी किन्ने, अनि त्यसको पछाडि चाहिँ ठुलो पप्पी किन्ने। नै ठुलो पप्पी नकिन्ने, अनि त्यसपछि पप्पीहरूले त एक ठुलो डग किन्यो भने त कहीँ पनि लुक्न सकिँदैन नि त होइन। अनि पप्पी किन्यो भने त जहाँ पनि राख्न सकिन्छ। अनि यहाँ केही जाडोमा उ त्यो लगाइरहेको हो भने यसरी यसरी के दुइटा लगाइरहेको हो भने यसरी छोपिदिएर घाँटी ननेरी लगिदिएर हिँडाउनु मिल्छ।
ओभर मनपर्छ पप्पी।
डगभन्दा पप्पी मनपर्छ।
ए।
मामा अनि धेरै है मलाई 10, 13 पछि 14मा नि कलेज हुन्छ र? 14मा नि कलेज लाग्छ? किन? 15 भएपछि चाहिँ?
15मा पनि पढेर त कहिले सकिँदैन नि छोरा।
अनि 16मा? 16मा?
पढेर त कहिले सकिँदैन कि, 16मा पनि पढिरहेको हुन्छौ, तर तिमी त्यतिखेर त जब पनि गर्ने हुन्छौ नि त।
ए 5 1 5 15मा नि पुगेपछि म त 13मै जब गर्न सक्ने हुन्छ। ए म है त्यो मान्छेहरूले पेटहरू राख्ने त्यहाँ हुन्छ नि, त्यही बन्ने।
ए हस्।
मेरो मन गयो के फोटोग्राफर बन्ने।
ए।
होइन, म पेटहरूको फोटोग्राफर बन्ने। पेट नि सम्हाल्ने, सुन्नु त, पेट नि सम्हाल्ने, अन्त पछि फोटोग्राफर नि बन्ने।
ल ल ल।
खोलिदेऊ न।
ऊ चाहिँ हो घरबाट भागेर गाउँ डुल्न गएको केटी। के हो साइरा साइना?
ब्रस कति ठुलो ठुलो।
खै हिजोको रुवाबासी आजको यस्तो।
यो घरमा युज गर्ने ब्रस हो, घरमा युज गर्ने ब्रस है।
आमामामा, बाबालाई thank you भन्नु पनि छैन, बाबालाई thank you भन्नु पनि छैन। खै साइनाको हेरौँ। यो यस्तो, यो त बाँड्ने होइन त, यसले त अलग अलग काम गर्छ यो सबै ब्रसले। खै यसले त
एउटा छोटो, एउटा पुन्टे, एउटा ठुलो।
यो त अलग अलग काम गर्ने ब्रस हो। अनि
यो चाहिँ कस्तो राम्रो खोलेर हेर्छु। यी हेर्नु कतिवटा कलर रहेछ।
ल त्यो प्याकेटमा हालेर राख, सबै नछराउ।
खोले
ल
यता राखेको यो चाहिँ खोल्ने।
सबै मिलाएर राख ब्रस चाहिँ।
यो त म्यामसँग नि छ, यो त म्यामसँग नि छ।
अरू बेला कहिलेकाहीँ स्याटरडेमा के केमा गर्नु क्या।
हाम्रो साथीहरूको जस्तै रहेछ।
अँ ल ल,
सबै साथीको यस्तै छ। प्याट प्याटी खोल्ने।
त्यहाँ नगर, ओछ्यानमा पोखिन सक्छ नि। ल फर्सीको मुन्टा चाहिँ केलाएर धोएर रेडी छ पकाउनुको लागि। अनि अब साइरा साइनाको बाबा आइपुग्नु भयो, म उहाँको लागि फेरि चिया बनाइदिन्छु। वा कस्तो राम्रो पेन्टिङ गरे
मैले चाहिँ अब जहिले यस्तो लाउने।
हो। आमामामा हात त।
यहाँ झुलिरहेको अब यहाँ सन पनि बनाउने।
वा साइराको पनि कस्तो राम्रो हो।
सन र मुन। यहाँ हेर्नु न, मान्छे यतादेखि हिँडेर गइरहेको।
ए वाउ कस्तो राम्रो गरे क्या। अनि के अरे साइरा साइना चाहिँ यहाँ पेन्टिङ गर्दैछन्।
हाम्रो पेन्टिङ फेभरेट हो, त्यही भएर। रियलमा त्यो के अरे आर्टिस्टले बनाएको जस्तो छ हाम्रो पेन्टिङ।
कस्तो आर्टिस्ट कस्तो, मेरो छोरी त आर्टिस्ट बन्ने भएछ हौ। अब चाहिँ पुरा हावाहुरी आइरहेछ, पानी पर्ला जस्तो भयो, पर्दा बन्द गर्ने, अब रात पर्यो। अनि चाहिँ हाम्रो गेस्ट आउँदै हुनुहुन्छ इटरीबाट, अनि नानी बाबु चाहिँ लिन जानुभयो। म पनि अब खाना बनाउँछु।
यी आर्टिस्टहरूको ब्रस।
वा वा वा।
म समरको यो म्यामसँग यतादेखि नि युज गर्दा हुन्छ।
ए ल ल, तिमीहरू बनाउँदै गर, म माम पकाउँदै गर्छु हस्।
समरको स्यान्डमा सबैजना बिचहरू खेल्नु गएको बनाएको।
ल।
यहाँ चाहिँ मामु यहाँ तरकारी केलाउँदै हुनुहुन्छ।
यहाँ तल गरौँ।
करेला काट्नुहुन्छ। मम्मी। करेला काटिसक्नुभयो दुईवटा।
बन्द गर। यहाँ चाहिँ खाना पाक्दैछ, यो दाल पाक्न लाग्यो, सिटी लाग्दैछ। यहाँ छ फर्सीको मुन्टा, यस्तो खाउँ खाउँ लागिसक्यो। दाल पनि हुन लाग्यो, यो खाना हो। अनि अब म यहाँ करेला रेडी गर्दैछु, करेलाको तरकारी बनाउनलाई। आज चाहिँ अहिले साँझमा गेस्ट आउनुभएको थियो, मेरो जेठाजु इटरीदेखि आउनुभएको। अनि खानपिन गर्दा कामहरू सिद्धाउँदा भिडियो खिच्नै बिर्सेछु, इन्डिङ भिडियो चाहिँ। अनि अब चाहिँ सुत्न लागेको, अहिले चाहिँ रातिको 10 बजिसक्यो। त्यही भएर आजलाई चाहिँ यति नै, बाँकी चाहिँ भोलिको ब्लगमा हेर्नुहोला। Bye bye, see you on next video. म चाहिँ ओभर थकित भएको छु, अब चाहिँ सुत्ने हो। अब अर्को भिडियोमा भोलि भेटौँला।